अलि ल अलि बिस्तारै बरु ग्वाम्मै खन्नु पर्दैन भने ल बिजोग बनाइदिएछ। ओहो तनाव बनाइदियो नि वाङ छिर्छ। अलि ठुलो च्यात्नुपर्छ होला, अलि तलबाट गर्नुपर्छ नि, खाल्टो त ठुलै बनाएको त। के तेल हाल्न लाग्यो क्या केटोले, ग्रिज गरिसक्यो क्या हो। Hello guys, welcome to my new vlog, welcome to my new video. हो कि के हो के हो के हो यस्तो दबेन यो हिजो त्यहाँ यस्तो उहाँ माथिसम्म माटो हजुर गडाङ्डा गुडुङ गडाङ्डा गुडुङ गरेको थियो यार, कहाँ कहाँ कुच्यो होला त यार। कहाँ हो कहाँ यतातिर यस्तो भएछ। पाल परेको कहिले? तल थाहा छैन।
हजुर।
अनि ल अलि बिस्तारै बरु ग्वाम्मै खन्नु पर्दैन भने ल बिजोग बनाइदिएछ। ल ल ल अब यसलाई फोडेर हाल ल। ओहो तनाव बनाइदियो नि वाङ छिर्छ। अलि ठुलो च्यात्नुपर्छ होला, अलि तलबाट गर्नुपर्छ नि, खाल्टो त ठुलै बनाएको त। झन् ल्याङ गर्छ यार, झन् अब वाङ वाङ बोकेरै फुटाएर कत्रो बनाइदिएछ यार, फाँसै पार्दैछ एउटा दाँत छिराइदिएछ। झन् चलाउँदै जान्दै आयो झन् पो चिया पार्दैछ यार। त्यहाँदेखि कत्रो भुवाङ बनाएको त ल, एउटा दाँतै छिराइदिएछ कि। के दशा लाग्यो आज यो ठिक। जय विश्वकर्मा बाबा, जय विश्वकर्मा बाबा।
खाल्टोको हालत यस्तो भएछ कि यतापट्टिको पहिरो खसेर अनि फेरि मैले गएर त्यहाँनिर हल्का हल्का पहिरो मिलाइदिएर तल झारिदिएँ होइन। अब त्यसलाई फिलिङ गरेर यतापट्टिको ग्राभलै ग्राभल, यो सब ग्राभल। हेलो हेलो, गाडी ब्याक गर्नु पर्यो, तार अड्केला फेरि। उयो त हाल्नु ठ्याक्कै यहाँ, हिजो ठ्याक्कै बालुवा लोड गरेको ठाउँमा हाल्नु न। पुरा यो तार झिक्न लाग्यो क्या, अब यो भत्किन्छ, यो नभएर डिस्टर्ब भएर हेर्नु त यता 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 पेलेख भने यो हात यताको यो माटो उठिसक्यो नि, हेर्नु त खाल्टै बिग्रिसक्यो, फाउन्डेसनै बिग्रिसक्यो कि यसो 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 यसो। त्यहाँ हिजो बालुवा झिक्नको लागि खाल्टो बनाएको थियो, अनि तल त्यस्तो हालत छ। आज त्यो पुरेर कम्प्लिट गराउनु पर्ने हुन्छ। मैले 20 मिटर चाहिँ आज चिया हानिदिनु पर्ने हुन्छ। त्यहाँ गाडी आएर फसेर भिजो, ए ढुङ्गा अड्क्यो भनेर झिक्नु खोजेको, हुल्पा नै अड्केछ त्यहाँ। ओ नो, औ नो, झारिदिउँ। हो यो चोक्कर चोक्कर तल ढुङ्गै ढुङ्गा खायो क्या, यही ढुङ्गै ढुङ्गा हाल्नुपर्छ त्यहाँ। यो बालुवाको लेभल भन्दा नि 2 फिट जति हाइटमा छ होला लेभल, 2-3 फिट। ड्याङडुङ दिएर आज 20 मिटर हानिदिनुपर्छ। यो माटो लास्टै उ हुने, हिजो बेलुका बल्ल तल्ल उगा निकालेको यहाँबाट। यो पोल नसारी भयो भने आज यो घाम घुम झार्देर लात्तु हालिदिनु पर्थ्यो। अनि है के छ त कता
यतै घुम्न आएको। त्यो सर्वेले राम्रो काम गरेन क्या।
हो? ल ल ल गएर तपाईँ आफै हेर्नु त, ड्याङ्की ड्याङ लेभल।
यहाँबाट सर्को ढिलो बसेर।
यस्तो छ हालत, मेसिनले पनि नभेटेर यसरी चढिरहेछ, यसरी पनि अट्छ मान्छे मजाले। अब केटा लोड गर्छ, अब उतै गइरह, कतिखेर आउने कतिखेर नआउने। केटो अहिले लास्ट ट्रिपमा आउँछ, म चाहिँ यसमा हिँड्नु। कहाँ लगिरह भट्टाभट?
खाल्डा पुरेको
ल
छैन, दिमाग छैन यो हाम्रो हाउसको। त्यही माटो छ, त्यहीमा फिलिङ गर्ने, यहाँ र उहाँ फेरि त्यहाँको यहाँ।
खै रोड गाडी चलाउनु त सक्ने, रोड गाडी चलाउनु सक्छ।
गियर हाने एक्सिलेटर देख्दा त इजी चलाइरहेको थियो अस्ति अस्ति।
हो, सक्छ कि मैले
सक्नु अस्ति बेला
रोड पहिला पहिला पनि चलाएको छ चक्के चाहिँ।
ल केटो अब लास्ट ट्रिपमा आउँछ। अब के हो के हो, अब खाना खानु त छिन् त होला नि होइन?
होइन, उहाँ फाल्ने होला नि यो त माटो।
त्यो त फालेर अब खाना नखाइकन नआउने होला नि त।
यही त होला नि, हेरौँ अरू गाडी के गरेर।
अरू आइदिन्छ अनि अरू आएपछि अर्कोलाई गाह्रो पर्छ क्या।
अनि त्यही त
त्यही भएर म त आइदिएको कि अहिले फेरि हिँड्नुपर्छ त्यतिसम्म। त्यही भएर केटोले गर्छ गर्छ अनि केटो हिँडेर आउँछ। ल
हिँड्नु नहुने हुने होला होइन?
पानी पऱ्यो भने हिलो जाम,
यस्तो माटो रहेछ, कस्तो खालको माटो रहेछ यार। हाम्रोमा त यहाँ धुलो उड्दा उड्दैन नि यार, हिलो पनि हो त्यस्तो। यो माटै अर्कै खालको
एकछिन पानी पऱ्यो भने हिँड्नु नसक्ने। अहिले निधारै पड्केको जस्तो घाम लागिरहेको।
हो भने तल झर्ने अफिसतिर
अनि यतै ओर्लिनु पर्छ
यसो गर्ने।
के तल पुगिरहनु। ओहो बाहिर हात पस्यो। ल ल केटो आएर पनि त्यहाँ दिइरहेको त धनक ढुङ्गा छानिरहेको यार। गिरिज गर्ने के गर्यो, गिरिज गर्ने बिग्रियो भन्दै थियो, गिरिज गरेँ कि गरेन। यो मिसिन ल्याउनु पर्ने भनेको बिर्सिने कि, यो चाहिने बेला मात्रै याद हुने। दारी काट्ने मिसिन आएर हानिरहेछ ड्युटी। ओ, त्यो निधारै पड्केल जस्तो घाम लागेको छ त यार। अहिले बाटो पनि सुक्खा भयो हिँड्नलाई इनफ मजा छ अहिले चाहिँ होइन। हिलो आउँदा नि मजा। अब फेरि 2-4 दिन पानी परेन भने बुङ बुङ धुलो उठ्छ फेरि। टिफर पनि यहाँ ठ्याक्कै आइपुगेको छ। ल हिजोको फाउन्डेसन यस्तो छ, अब लोड मिलाएकै छैन बिहानभरि पनि यहीँकै माटो यस्तो गऱ्यो, यो तार हटायो। अब यो माटो अलिअलि लोड गरिदिएर ढुङ्गा लोड गर्नुपर्ने हुन्छ। के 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 हुन्छ है। सँगै जाउँ न। केटो आएर पनि चिया हान्दै रहेछ। हावा पनि चलेछ, पड्केलो जस्तो निधारै पड्केलो जस्तो घाम पनि लागिरहेको भनेर आयो। एकछिन फुल चार। जय विश्वकर्मा बाबा। अब ढ्याङ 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 हानिदिन्छ काम। यहाँ हिजो बालो झिकेको ठाउँमा अब यो अलिअलि माथिबाट झरेर अलिअलि मिलाएको थियो, त्यसलाई यसो फिलिङ गरिदिएर त्यो पनि पुग्दा त पुग्दैन, माथिबाट चाहिँ अनि ग्राभेल झार्नुपर्ने हुन्छ। ग्राभेल अलि खस्रो खालको मिसेको। त्यो अर्को कोही बेला आएको छ ढुङ्गा लोड गर्नु, ढुङ्गा टन्नै भइसक्यो त। अनि के के हुन्छ आज यसलाई हल्का हल्का मिलाउनु पऱ्यो। आज त फिनिसिङ त हुँदैन, सर्वे टोलीहरू छैन, अब भोलि मात्रै। त्यो तलको फिलिङ गरेर चाहिँ बालो झिकेको ठाउँ हो नि त त्यो हिजोको, यहाँ हिजो पहिरो झरेको त्यो फिलिङ गरेको हाइट त अझै त्यो बालुवाको लेभल देखेको भन्दा नि माथि 2 फिट जति हाइटमा छ नि त लेभल, त्यो फिलिङ गरेको थियो। त्यो पनि आएर सरले यार ल्याङ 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 गरेर कसले कहाँ के को भनेर माटो फाल्टै हालेछ भनेर सोचेछ, कहाँ फाल्टो हाल्ने त्यो तीबाट पहिरो झरेको भने। अनि अब चाहिँ त्यही लेभलमा नै हुन्छ जस्तो कुरा गरिरह, खै के हो के हो, अब त्यो पहिलाकै लेभलमा गर्ने हो कि त्यही लेभलमा गर्ने हो कि डाउन गर्ने हो कि त्यो केही थाहा छैन। आज त्यो फिनिसिङ हुँदैन, भोलि गएर भोलि हुन्छ होला। दिमाग खराब बनाइदिएर एकछिन त रन्का उडाएर रन्का। अनि ढुङ्गा यत्तिकै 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 बसिरहेको छु। ल खै ढुङ्गै सकिदियो नि त। खाजा त खाएको छैन, कस्तो के भएछ, लक नलाग्ने भएछ क्या। लाग्यो ल। ल 6:21 गयो। केटो आज जस्तो लागेको थियो, नुहाउनु गएको थियो दिउँसो, कहाँ गयो त खै। तेल चलाउँछ अब। र जता नि चाक धसाइरह है। ओ मागो टुरुला ढुङ्गा छान्दा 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 छान्दै जाने भयो जिन्दगी। अब जाऊ ढुङ्गा छान। ढुङ्गा छाने जस्तो गर्ने, यताउति गर्ने, अहिले निस्किने बेलामा ए लामलुम तानेर निस्किने है। गाडी त नआउला जस्तो छ। आज चाहिँ पानी नपर्ला जस्तो छ बेलुका है।
6:30 7 बज्न लागिसक्यो, पानी नपर्लै जस्तो छ, तर धुम्म चाहिँ धुम्म भएको। राति चाहिँ स्योर पानी पर्ला एक दुई लट, त्यस्तो पानी पर्ला जस्तो चाहिँ भएको छैन है। इबी लोडर पनि आइसकेको छ, प्रवीण गुरु के के भित्रै रहेछ, के गरेर लक्सिट भएर होला। अब गइदिनु पर्ला जस्तो छ, केटोले उकालिहाल्छ नि त्यो त्यहाँबाट त। त्यति त कहाँ लानु लाग्छ फेरि टुवा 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 पार्दै। म त इबी लोडरमा पो आइसकेँ त हौ। डिस्प्ले चाहिँ डेन्जर छ कि यो पछाडि मेरो मिसिन चलिरहेको भनेको होइन रहेछ। ए यस्तो छ।
ज्या भएर आएको रहेछ क्या कुक होइन अहिले माथिको दक्षिण कालीबाट।
कहिले? ए हाम्रो कुक चाहिँ
अनि त्यहाँ ल्याङ ल्याङ गरिरहेको रहेछ पुरा गीत गाएर। मलाई त लाल ला फेरि कम्पनीमा
कहाँनिर? कहाँनिर? ए माथि? कहिले माथि गएर आएको हो?
अहिले फर्किङ गएर आएको नि म।
केमा?
ए मिसिन लगेर गाडी सानो लगेर।
ए पैसा पायो होला नि त।
पैसा जम्मा 500 पो दिन थाल्छ यार। अनि बल्ल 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 500 1000 रुपियाँ, अनि अर्को पटक दिन्छु, अर्को पटक दिन्छु, आउँदै आउँदैन फेरि भनेको।
ओ आज इबी माथि नै राख्ने होइन?
अँ माथि राख्छु ल भनेर ल ल भनेर
ल ठिक छ, ल ठिक छ। कसले भक्सरले?
होइन अर्कोले भक्तहरूले त कहिले भन्दैन, भक्तहरूले सोध्दै सोध्दैन मैले।
ए ल यहाँ त जुत्ता पनि छ त नि एकजोड, कहिले ल्याएको?
अस्ति नै ल्यायो, काम छैन रहेछ
किन
खुट्टा भारी न भारी, यस्तो गर्मी हुँदो रहेछ।
हो?
काम छैन रहेछ, मैले ल्याएँ।
बानी भइहाल्छ नि 2-4 दिन। तर खुट्टा चाहिँ औडा गनाउँछ होला है।
औडा गनाउँछ जस्तो लाग्यो। मैले अस्ति एकछिन लगाएको होइन, घाम नलाग्दा त कस्तो गर्मी हुने भक्क हुने रहेछ क्या, पसिना एकैचोटि।
ल यार म त क्याम्प पो आइपुगेँ, आज यहीँ राख्ने इबी लोडर। ल केटोले त्यहाँबाट मिसिन निकाल्न सक्ने हो कि नसक्ने? निकाल्छ होला त्यहाँबाट, नभए अर्को छ त के अरे। यो कस्तो गहिरो रहेछ हौ यहाँ त। ल पानी यहाँ अलिक बिचमा गहिरो गहिरो जस्तो टाइप रहेछ। ल गुड नाइट गाइज, भिडियो आजलाई यति नै। आज शनिबार हो क्या अरे, आज त मासु लिएर आएको अरे, मासु त्यो पनि थाहा छैन। ल भोलि भेटौँला। गुड नाइट गाइज, जय नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला।